उदयदेव बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सेवा केन्द्र धनगढीले आफ्ना सदस्यहरूलाई उद्यमशील बनाउने उद्देश्यले सञ्चालन गरेको दुना टपरी बनाउने व्यावसायिक तालिम सम्पन्न भएको छ। चैत्र 10 गतेदेखि सुरु भएको उक्त 5 दिने तालिम चैत्र 14 गते सम्पन्न भएको हो। तालिममा धनगढी सेवा केन्द्रबाट 15 जना र अत्तरिया केन्द्रबाट 2 जना गरी कुल 17 जना सदस्यहरूको सहभागिता रहेको थियो। संस्थाका प्रमुख कार्यकारी अधिकृत गणेश बहादुर चन्दको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन धनगढी सेवा केन्द्रका वरिष्ठ शाखा प्रबन्धक मानबहादुर चन्दले गर्नुभएको थियो। कार्यक्रममा केन्द्रीय कार्यालयका वरिष्ठ शाखा प्रबन्धक प्रकाश राज भट्ट सहित अन्य कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। प्रमुख कार्यकारी अधिकृत चन्दले सहकारीले सदस्यहरूको सिप विकास गरी उनीहरूलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित हरेक वर्ष विभिन्न तालिम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। उहाँले तालिममा सिकेको सिपलाई व्यावसायिक रूपमा अघि बढाउन इच्छुक सदस्यहरूलाई आवश्यक मेसिन समेत निशुल्क उपलब्ध गराइने बताउनुभयो। त्यस्तै सहकारीले पशुपालन तथा कृषि क्षेत्रमा समेत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको उहाँको भनाइ छ। बाख्रा, गाई, भैँसी, कुखुरा तथा बङ्गुर पालनसँगै तरकारी खेती, बिउ उत्पादन र खाद्यान्न उत्पादनमा समेत सहकारीले विशेष ध्यान दिएको बताए।
खास गरी हाम्रो यो संस्थाको सदस्यहरूलाई उद्यमशीलताको विकास गर्ने र उनीहरूको आर्थिक रूपले सशक्त बनाएर त्यसबाट उनीहरूको आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले उनीहरूलाई स्किल डेभलप गर्नको लागि र आर्थिक रूपले आत्मनिर्भर हुन् भन्नको लागि संस्थाले प्रत्येक वर्ष विभिन्न किसिमका ट्रेनिङहरू सञ्चालन गर्ने गरेको छ। र खास गरी हामीले समुदायमा आवश्यकताको अनुसार सदस्यहरूलाई आवश्यक पर्ने तालिमहरू हामीले सञ्चालन गर्छौँ। जस्तै आज हामी यहाँ धनगढी सेवा केन्द्र अन्तर्गत यो दुना टपरी बनाउने तालिम सञ्चालन गरिरहेका छौँ। त्यसमा जुन 17 जना सदस्यहरूले सहभागिता जनाएको छ र त्यस्तै गरी उहाँहरूले आवश्यक पर्ने जुन र मेटेरियलका कुराहरू छन् र मेसिनका कुराहरू छन्, त्यसमा पनि संस्थाले सहयोग गर्छ। यदि उनीहरूले त्यसलाई व्यावसायिक रूपमा लैजान्छन् भने उनीहरूलाई हामीले निःशुल्क रूपमा मेसिनहरू उपलब्ध गराउने र अनि सहुलियत रूपमा कर्जाहरू उपलब्ध गराउने, उनीहरूलाई व्यवसाय विस्तार गर्नका लागि भनेर हामीले आज धनगढीमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यो बाहेक हामीले विगत वर्षहरूदेखि नै सदस्यहरूलाई उद्यमशीलताको विकास गर्नको लागि पशुपन्छी पालनहरू, बाख्रा पालन, पशु अनि गाई पालन, भैँसी पालन लगायतका पशुपन्छी सम्बन्धी पनि तालिमहरू, कुखुरा पालन, बङ्गुर पालनका ट्रेनिङहरू पनि हामीले सञ्चालन गरेका छौँ र धेरै सदस्य त्यसबाट लाभान्वित भएका छन्। यो र खास गरी हामीले कृषि क्षेत्रलाई बढी फोकस गरेका छौँ।
वरिष्ठ शाखा प्रबन्धक मानबहादुर चन्दले सहकारीले सदस्यहरूलाई बचत तथा ऋणमा मात्र सीमित नराखी उद्यमशील बनाउने उद्देश्यले यस्तो तालिम सञ्चालन गरिएको बताउनुभयो। सहभागीहरूले तालिमबाट सिकेको सिपलाई व्यावसायिक रूपमा प्रयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
उदयदेव सहकारी संस्थाले सदस्यहरूलाई चाहिँ बचत ऋणमा मात्रै आबद्ध नगराइकन उहाँलाई उद्यमी बनाउने उद्देश्यले यहाँका जुन समूहगत सदस्यहरूलाई चाहिँ 5 दिने 10 गतेदेखि 14 गते आजसम्म चाहिँ हामीले दुना टपरी बनाउने व्यावसायिक तालिम सञ्चालन गरेका छौँ। अब संस्थाले अहिले उद्यमी बनाउने उद्देश्यमा यो निःशुल्क तालिम नै सञ्चालन गरेको छ। सदस्यहरूको माग बमोजिम उहाँहरूले चाहिँ हामी उद्यमी बन्छौँ र यसलाई चाहिँ व्यावसायिकमा जाने भन्ने उद्देश्यले नै हामी सञ्चालन गरेको हो। यो तालिम हामीले यो दिनुभन्दा पनि सदस्यहरूले के गर्न सक्छन् भन्नेमा चाहिँ हामी जान्छौँ, होइन? हामीले दिएर मात्रै भएन, उहाँहरूको आवश्यकता र उहाँले गर्न सकिने र मार्केटको अवस्था बुझेर नै त्यो तालिम उहाँबाट माग भए बमोजिम चाहिँ संस्थाले सञ्चालन गर्न सक्छ।
तालिम प्रशिक्षक हिरा घरती मगरले आफू विगत 7-8 वर्षदेखि दुना टपरी बनाउन सिकाउँदै आएको बताउँदै यसमार्फत धेरैलाई आत्मनिर्भर बनाउन सफल भएको जानकारी दिनुभयो। इच्छुक महिलाहरूलाई आवश्यक सहयोग तथा उनीहरूले उत्पादन गरेका सामग्रीको बजारीकरणमा समेत साथ दिने उहाँको भनाइ छ।
मैले गरेको त भयो 7-8 वर्ष भयो। मैले चाहिँ यही धनगढी एकजना हुनुहुन्थ्यो म्याडम, उहाँले सिकाउनु भयो। सिक्दै सिकाउँदै गर्नु धेरैजनालाई यसरी उत्पादन अब सिकाउने क्रममा सिकाइयो, कतिजना उद्यमी पनि बनाइयो होइन। राम्रो एकदम मेरो साथ सब उहाँहरू बनाउनु भयो भने उहाँको सामान सहित मैले खरिदेर केही नभने उहाँहरूले घरमा बसेर लाफा बनाउनु भयो भने मैले 1000 पिस लाफा बनाउन 400 रुपियाँ मैले 1000 पिसको 400मा खरिदिन्छु। पात ल्याउनु नजिक जङ्गल भएको हुनाले पत्ता ल्याउन पत्ता खरिदिन्छु। अब ल उहाँहरूले उत्पादनै गर्नुभयो दिदीबहिनी मिलेर होइन, यस्तै बनाउनु भयो, सामान ल्याउनु हाम्रो वृद्धि भएन।
के गर्ने भनेर मैले खरिदेर मैले आफूले ऊ पनि गरिदिन्छु।
सदस्य राधिका जोशीले तालिमबाट धेरै कुरा सिक्न पाएकोमा खुसी व्यक्त गर्दै सानो लगानीमै राम्रो व्यवसाय गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। सहज र सरल तरिकाले सिकाइदिएकोमा सहकारीप्रति आभार प्रकट गर्नुभयो।
साथै सर, अब हामी जस्तो घरायसी महिलाहरूले नपढेको भए पनि त हामीलाई एउटा अवसर दिनुभयो होइन। अब धेरै लगानी पनि हामीसँग छैन। अब हामी सबैमा जस्तो नेपाल जस्तो हाम्रो यो विकसित देशमा होइन, बिना लगानी पनि सानो लगानी भनौँ न, सानो लगानी पनि हामीले यो काम गर्न सक्छौँ होइन। अब जस्तो कि घरायसी काम पनि हुन्छ, जस्तो मान्छे पढेको सबै हुँदैनन् होइन। खासै अब महिलाहरू वर्गमा सानो बिहेमा बिहे भइहाल्छ, सबै पढे लेखेको हुँदैनन्। उहाँहरूले पनि यो पातहरू कलेक्सन गरेर अनि यो सिप सिकेर भोलिका दिन आफ्नो घर परिवारलाई पाल्न सक्छन्, बच्चाहरूलाई पढाउन सक्छन् होइन सर। त्यसैले म चाहिँ यो सहकारीबाट एकदम आभार व्यक्त गर्न चाहन्छु होइन।
सहकारीले सञ्चालन गरेको यस तालिमबाट सहभागी सदस्यहरू साना घरेलु उद्योग मार्फत आम्दानी वृद्धि गर्न सक्षम बन्ने विश्वास लिएको छ। Vaibhav Palace and Resort, the residency in a luxury stay. Vaibhav Palace and Resort. Our services: banquet hall, luxury rooms, paying guest PG, restaurant and bar, room services 24/7, laundry service. Proprietor Dambar Bahadur Bista. Registration on the office, Dhangadhi 5, Taranagar, Gyan Niketan Parisar, Gyan Marg, Kailali, Nepal. More information 091 522 860 9825 650128 9866 944 544.